यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कुलमान घिसिङ बाले एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, भारतबाट 38 रुपियाँमा बिजुली किन्नेलाई महान भन्दै भोट मागियो। काङ्ग्रेस कम्युनिस्ट आन्दोलनको लडाईँ बोकेर कहिलेसम्म हिँड्ने? मिजेन्द्र रिजाल आचार संहिता पालन गर्ने लुम्बिनीका दलहरूको प्रतिबद्धता। काठमाडौँ सहित दुई महानगर र दुई उपमहानगरको उपमेयरमा कमल थापाको दाबी। ओली भन्छन् एमालेलाई 7000 करोडले पनि कसैले किन्न सक्दैन, एमालेलाई खरिद गर्ने आँट कसैले नगरे हुन्छ। नेकपा एमालेका महासचिव र परिवार दलका महामन्त्रीबीच भेटवार्ता। सहयात्री दलसँग चुनावी तालमेल गर्ने नेकपा एमालेको निर्देशन। फरक विधाका युवासँग ओली पेचिला प्रश्नको शालिग समाधान। सहमति बन्न नसकेको अवस्थामा पाँच दलीय गठबन्धनभित्र मित्रवत प्रतिस्पर्धा गर्ने सहमति। अब गठबन्धनका नेताहरू देशभर जान्छौँ, रामचन्द्र पौडेल ओलीको सातो पुत्लो उडाउँछौँ। र काङ्ग्रेस त्यति कमजोर छैन, कसैको बैशाखी चाहिँदैन, डा शेखर कोइराला। गठबन्धनमा भागबण्डासँगै मित्रवत प्रतिस्पर्धाको पनि सहमति। सर्वदलीय सहमतिमै तलब सुविधा बढाइएको हो, मुख्यमन्त्री शाही। एमालेको सर्कुलर, राप्रपा नेपाल र परिवार दलसँग तालमेल। काङ्ग्रेसका कार्यकर्ता र माओवादीका कार्यकर्ताबीच झडप हुँदा 11 जना घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। स्थानीय तहको निर्वाचन नजिकै आएसँगै अन्ततः पाँच दलीय सत्तारूढ गठबन्धनले चुनावी तालमेल गर्ने घोषणा गरेको छ। नेकपा एकीकृत समाजवादीले गठबन्धन छाड्ने चेतावनी दिएसँगै आज बसेको सत्तारूढ पाँच दलीय गठबन्धनको बैठकले स्थानीय तहको निर्वाचनमा सँगै तालमेल गर्न जाने निष्कर्ष निकालेको हो। यो विषयले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सशङ्कित भएका छन् भने उनलाई फलामको चिउरा चपाउने दृश्य देखिन थालेको छ। पाँच दलीय गठबन्धन देशभर परिचालन हुन थालेपछि नेकपा एमाले एक्लै लड्ने तयारीमा छ, तर राप्रपा नेपाल र परिवार दलसँग तालमेल गरेर लडे तापनि गठबन्धनले नेकपा एमालेलाई धुलो चटाउने अवस्था देखिन थालेको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाशेखर कोइरालाले काङ्ग्रेसलाई कसैको बैशाखी लिएर अगाडि जानुपर्ने आवश्यकता नभएको बताएका छन्। आज बुधबार नेपाल विद्यार्थी सङ्घ उपत्यका क्याम्पस इकाइहरूको संयुक्त आयोजनामा काठमाडौँमा आयोजित स्थानीय तहको निर्वाचनमा नेविसङ्घको भूमिका र पार्टीको दायित्व विषयक विचार गोष्ठीमा बोल्दै नेता कोइरालाले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई कसैको बैशाखीको आवश्यक नपर्ने बताएका हुन्। उनले निर्वाचनमा काङ्ग्रेस एक्लै लडे पनि गन्तव्यमा पुग्न सक्ने उनको भनाइ छ। नेता कोइरालाले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकको निर्णय विपरीत गठबन्धनका शीर्ष नेताहरूको बैठक बसेर जिल्लामा निर्णय पठाइएको बताएका छन्। उनले 26 लाख नयाँ मतदाता थपिएको उल्लेख गर्दै नयाँ मतदातालाई काङ्ग्रेस बनाउन नसकेमा काङ्ग्रेस कमजोर हुने तर्क गरेका छन्। काङ्ग्रेसका कार्यकर्ताले अर्को पार्टीमा यस्तो यस्तो चिन्ह लगाउनु पर्ने अवस्था आएको भन्दै उनले यसको लेखाजोखा निर्वाचनपछि गर्ने चेतावनी दिएका छन्। आज के कति कारणले किन हामीहरू कम्युनिस्टहरूसित मिलेर गठबन्धन गरेर अगाडि गइराखेका छौँ, के कारणले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्णयलाई पन्छाएर शीर्ष नेताहरू गठबन्धनको बैठकमा निर्णयहरू गरेर जिल्ला जिल्लामा पठाइरहनु भएको छ, के हामी कमजोर छौँ? उनले भने हामीलाई लाग्दैन नेपाली काङ्ग्रेस कमजोर छ, नेपाली काङ्ग्रेस एक्लै लड्यो भने पनि हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ। उनले नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई जिताउन घर घरमा जान पनि विद्यार्थीहरूलाई निर्देशन दिएका छन्। त्यसैगरी यता भने स्थानीय तह निर्वाचनमा हेटौडा उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसले एकल उम्मेदवारी दिने भएको छ। गठबन्धन आबद्ध दलहरूबीच भागबण्डा हुँदा हेटौडा उपमहानगरको नेतृत्व काङ्ग्रेसले नपाएको भन्दै एकल उम्मेदवारी दिने घोषणा गरेको हो। काङ्ग्रेस नगर सभापति उत्सव इटेनीले विज्ञप्ति जारी गर्दै पार्टी केन्द्रले आम कार्यकर्ता तथा शुभेच्छुकको मनसायमा ठेस पुग्ने गरी तालमेल गरेको आरोप लगाएका छन्। केन्द्रीय स्तरबाट भएको भागबण्डाले गठबन्धनको आवश्यकता र औचित्य समेत पूरा गर्न नसक्ने गरी भएको यस निर्णयलाई पुनरावलोकन गरी काङ्ग्रेसले मेयर पद पाउने वातावरण बनाउनु पर्ने माग विज्ञप्तिमा गरिएको छ। यस निर्णय पुनरावलोकन नभएमा वैशाख 6 गते बसेको यस नगर समितिका पदाधिकारी तथा नगरका सबै 19वटा वडामा सभापतिहरूको निर्णय अनुसार सत्ता साझेदार दलहरूका गठबन्धनका दलहरूसँग मित्रवत प्रतिस्पर्धाको आधारमा काङ्ग्रेस एक्लै नेतृत्वमा चुनावी प्रतिस्पर्धामा सहभागी हुने स्पष्ट पार्दछौँ उल्लेख गरिएको छ। सत्तारूढ गठबन्धनबीच हेटौडा उपमहानगरपालिकाको प्रमुख नेकपा एकीकृत समाजवादीले लिने सहमति भएपछि काङ्ग्रेस फायर भएको हो। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालका कम्युनिस्ट पार्टीको भर नहुने भएकाले जुनसुकै बेलामा रङ बदल्न सक्ने टिप्पणी गरेका छन्। नेविसंघको 53औं स्थापना दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, नेपालको कम्युनिस्ट पार्टीको भर छैन, कुनै पनि बेलामा रङ बदल्न सक्छन्। त्यसैले काङ्ग्रेस आफ्नो तालमेल तागतमा चुनावमा लड्ने गरी लाग्नुपर्छ। पार्टीभित्र दृढ सङ्कल्प गरेर छलफल र बहस गर्नुपर्छ। उनले 2074 सालको निर्वाचन अघि काङ्ग्रेससँग सहकार्य हुँदै गर्दा रातारात नेकपा एमालेसँग तालमेलदेखि पार्टी एकता र विभाजनसम्मको घटनालाई स्मरण गरेका छन्। महामन्त्री थापाले भने, अहिले पनि केन्द्रीय कमिटिको बैठकको निर्णय अनुसार तालमेल गर्ने वा नगर्ने भन्ने निर्णय तपाईहरूकै हातमा हो। महानगर र उपमहानगरको हकमा केन्द्रीय समितिको बैठकको निर्णय अनुसार पार्टी सभापतिले निर्णय गर्नुहुन्छ, त्यसमा चित्त नबुझेको कुरा हामीले राख्न पाइन्छ। पार्टीले गरेको निर्णयलाई मानेर जानुपर्ने सबैको कर्तव्य भएको उनको भनाइ छ। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले राप्रपा र परिवार दलसँग तालमेल गरेको भन्दै कटाक्ष गरेका छन्। आफूलाई क्विन्टल ठान्ने केपी ओलीले समेत राप्रपा र परिवार दलसँग चुनावी तालमेल गर्न नछुटाउनुस् भनेर परिपत्र गरेका छन्। अहिले कसैको पनि बहुमत आउने सम्भावना छैन। हामी कसैसँग सहकार्य नगरिकन एक्लै पहिलो पार्टी बन्ने गरी लाग्नुपर्छ, महामन्त्री थापाले यस्तो भनेका हुन्। साथै यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आसन्न स्थानीय तहको निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय धुम्बारहीमा आयोजित एक कार्यक्रमका बीच अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको घोषणापत्र सार्वजनिक गरेका हुन्। भ्रष्टाचार मुक्त स्थानीय तह, जनतालाई निष्पक्ष र छिटो छरितो सेवा दिने, चुनाव जितेको 6 महिनाभित्र विपन्न परिवारको पहिचान गर्ने र 6 महिनाभित्र सबै स्थानीय तहको ऐन कानुन निर्माणदेखि परिमार्जन गर्ने उल्लेख गरेको छ। त्यस्तै शिक्षामा 12 कक्षासम्म निशुल्क शिक्षा, सबै स्थानीय तहमा कम्तीमा एक प्राविधिक विद्यालय बनाउने, सबै स्थानीय तहमा अनिवार्य निशुल्क स्वास्थ्य बीमा, सुत्केरीलाई मासिक 3000 भत्ता दिने उल्लेख गरेको छ। कृषितर्फ गाई भैँसीलाई सुत्केरी भत्तादेखि जमिन बाँझो नराख्ने व्यवस्था गरेपछि कृषि उत्पादन वृद्धि गर्ने विकल्प दिने घोषणापत्रमा उल्लेख गरिएको छ। हरेक घरमा एक घर एक धारादेखि ज्येष्ठ नागरिकलाई देशभित्र नै निशुल्क धार्मिक यात्रासम्मको अवधारणा प्रस्तुत गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 700 करोड रुपियाँमा पनि नेकपा एमाले खरिद बिक्री नहुने दावी गरेका छन्। बुधबार युवासँग म विषयक अन्तर्क्रियामा युवाहरूले सोधेको प्रश्नको जवाब दिँदै अध्यक्ष ओलीले यस्तो दावी गरेका हुन्। नेकपा एमालेका लागि पैसाको महत्त्व छैन भनेर लजा जलाउँदै हिँड्ने पागल होइन यो। ओलीले रूपन्देहीका सरोज भट्टराईले सोधेको प्रश्नको जवाब दिँदै भने, तर अनुचित पैसा, अनुचित कारोबार, अनुचित प्रलोभन, अनफेयर क्रियाकलापमा विश्वास गर्दैन र यस्ता कुराहरूलाई छेउमा पनि पर्न दिँदैन। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीलाई भट्टराईले आफू पनि राजनीतिमा आउन चाहेको तर आफूसँग पैसा नभएकाले 7 करोड लिएर आउने व्यापारीलाई उम्मेदवारीको टिकट दिनुहुन्छ कि मलाई रु भनेर प्रश्न सोधेका थिए। भट्टराईको प्रश्नको जवाब दिँदै ओलीले भने, एमालेलाई 7 करोड होइन 700 करोड, 7000 करोड 700 लाख अफर कसैले गर्छ भने पनि एमालेलाई खरिद गर्न सम्भव छैन। उनले राजनीतिक फिल्ड कसैको ठेक्का पट्टाको विषय नभएको बताएका छन्। साथै उनले नेकपा एमाले राजनीतिमा सबैलाई स्थान दिने गरेको भन्दै ओपन रहेको समेत बताएका छन्। दर्शक महानुभाव, त्यसगरी सिन्धुलीको कमलामाई नगरपालिका 2 पिपल भन्ज्याङमा स्थानीय र प्रहरीबीच झडप भएपछि अवरुद्ध भएको बीपी राजमार्ग खुलेको छ। स्थानीय बन्दकर्ताले प्रहार गरेको ढुङ्गा र बोतल लागेर 11 जना प्रहरी घाइते भएका छन्। स्थानीय प्रशासनले बल प्रयोग गरेर सडक अवरुद्ध गरिरहेका स्थानीय बन्दकर्तालाई लखेटेर अवरुद्ध सडक खोलेको हो। अवरुद्ध बीपी राजमार्ग खोल्न प्रहरीले बन्दकर्ता लखेट्न खोज्दा दोहोरो झडप भएपछि पिपल भन्ज्याङ क्षेत्र आज बुधबार बिहानदेखि तनावग्रस्त बनेको थियो। घाइते प्रहरी मध्ये 3 जनालाई गम्भीर चोट लागेकाले थप उपचारका लागि काठमाडौँ पठाइएको प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानले जानकारी दिएका छन्। अन्य घाइते प्रहरीको सिन्धुली अस्पतालमा उपचार भइराखेको छ। बोलेरोले मंगलबार राति दिएको ठक्करबाट सिकिस्त भएका पैदल यात्री 39 वर्षीय विजय मोक्तानको बुधबार बिहान उपचारको क्रममा मृत्यु भएपछि कारबाही र क्षतिपूर्तिको माग गर्दै आज बिहान सडक अवरुद्ध गरेका हुन्। बीपी राजमार्ग हुँदै पिपल भन्ज्याङ पचभैया जाने सडकमा प्रदेश 3 01 024 च 1419 नम्बरको बोलेरोले ठक्कर दिँदा मोक्तान सिकिस्त भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक मनोज कुमार लामाले जानकारी दिएका छन्। प्रहरीका अनुसार झडप हुँदा रोकिराखेका केही सवारी साधनमा समेत क्षति पुगेको छ। पिपल भन्ज्याङको सडकमा माथिबाट स्थानीयवासी कार्तिक प्रहरीले ताकेर ढुङ्गा मुढा हानेका छन्।